माया प्रेम भन्ने कुरा राम्रो कुरामा बस्ने कुरा हो, त्यसमा दुई मत छैन। राम्रो कुरालाई सबैले मन पराउँछन्। तर यौन सम्बन्धको बेलामा हामीले आफ्ना आँखा र मस्तिष्क कुनलाई प्राथमिकता दिने त? आँखालाई मात्र प्राथमिकता दियौँ भनेदेखि हाम्रो यौन चाहना आफ्नो पार्टनरको शरीर हेरेरै मर्न सक्छ। यौनाङ्ग कालो होला, यौनाङ्गमा पत्रै पत्र होलान्, यौनाङ्गमा मुजा परेको होला, बाहिर रौँहरू होलान्। त्यसलाई हेरेर आहा कस्तो राम्रो भन्ने त कहाँ हुन्छ र? उसको पेट अलिकति फुकेको हुनसक्छ, पुट्ठा जति गोलो भनेको त्यति नभएको हुनसक्छ, स्तन अलिकति झोलिएको हुनसक्छ। यदि हामीले यौनाङ्गहरूलाई नहेरिकनै यौन सम्पर्क गर्न खोज्यौँ भने हामीले आफ्नो मस्तिष्कमा जस्तो किसिमको यौनानन्द प्राप्त भइरहेको छ त्यसकै आधारमा हामीले यौनाङ्गहरूको परिकल्पना गर्छौँ। यौनाङ्गहरूलाई पहिले हेरेर त्यसको आधारमा यौन सम्पर्कमा आनन्द लिन खोज्यो भनेदेखि कतिलाई त पार्टनरै फेरौँ कि भन्ने पनि महसुस हुन सक्छ। जुन पार्टनर कहाँ गए पनि केही न केही शारीरिक अथवा बनौटमा हामीले सोचेभन्दा फरक, हामीले साथीभाइबाट, हामीले सिनेमाबाट, हामीले कथाहरूबाट सुनेको सिकेको भन्दा फरक कुरा देखिन सक्छ, जसले हामीलाई रन्थन्याउन सक्छ।